पथ्थरी शनिश्चरे समाज युएईले नयाँ वर्षको अवसर पारी युएईमा रहेका नेपालीहरूमाझ सांस्कृतिक कार्यक्रम सम्पन्न गरेको छ। गत शुक्रबार मात्रै नेपालबाट आएका चर्चित कलाकारहरूको साथमा सांस्कृतिक कार्यक्रम सफलताका साथ सम्पन्न गरिएको छ। प्रस्तुत छ युएईबाट मोहन बस्यालले तयार पारेको एक रिपोर्ट। चलचित्र हिरोको गीतबाट रोशनी सुब्बाले प्रस्तुत गरेको यही नृत्यसँगै पथ्थरी शनिश्चरे समाज युएईले आयोजना गरेको नयाँ वर्ष 2073 को सांस्कृतिक कार्यक्रममा नाचगानको क्रम सुरु भयो। जोसिलो नृत्यबाट सुरु भएको कार्यक्रम अन्तिमसम्म उस्तै गतिमा अगाडि बढ्यो। कार्यक्रममा लोकलयमा आधारित गीत गायनमा अब्बल गायक रामचन्द्र काफ्लेले राष्ट्र प्रेमको गीत गाएर कार्यक्रममा आफ्नो प्रस्तुति सुरु गरे। नयाँ नेपालको नयाँ नेपाली आयो है आयो वीर गोर्खाली बोलको गीत गाएर उनले सुरुमै दर्शकलाई जोसिलो बनाए। उनले काला कुर्तैले लाठी चार्ज नगर, बात लाग्यो बात लाग्यो, मत काली पारे, सरर र कुरिन घाटैमा लगायतका आधा दर्जन गीतहरू प्रस्तुत गरे।
सरर कुरिन टारैमा घुमाउला तिमीलाई के बुलकारैमा।
स्लो मोसनको तिमीले नसम्झे माया बोलको गीत गाएर आफ्नो गायनको क्रम सुरु गरेकी मल्लिकाले चट्ट रुमाल क्यामालु कोटको खल्तीमा अच्छा लेकिन लन्डनको चिसोले समाउँदा जस्ता चर्चित गीतको रिमेक गाइन्। उनले मान्छेहरूको भिडमा बोलको गीत गाएर आफ्नो गायन क्रम टुङ्ग्याइन्। तातो दुबईमा एसीको चिसो बनाएर बसेको हलमा आएको कार्यक्रममा मल्लिकाको प्रस्तुति चलिरहँदा दर्शकहरू नाच्दा नाच्दै पसिना पसिना भएका थिए। मल्लिका भन्दा अघि आफ्नो प्रस्तुति राखेर होचो कद र चक्लेटी अनुहारका डम्बर नेपालीले जब साँझ पर्छ बोलको गीतबाट आफ्नो गायन क्रम सुरु गरे। उनी स्टेजमा प्रवेश गर्ने बित्तिकै उनकै पछि पछि दर्शकहरू स्टेजमा नाच्नलाई साथ दिए। बिग्रेको मान्छे म त भत्केको घर बोलको गीत गाउँदा हलभरिका युवाहरू स्टेज अगाडि आएर नाचे।
बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर, रातभरि बोझ खोइ के भयो छाती, मर्छु कि यही वर्ष सम्झना ओ साथी। बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर।
आधा दर्जन गीत गाउँदा पटक पटक दर्शक माझ पुगेर सँगै नाच्दै उनले नयाँ वर्ष अविस्मरणीय बनाउने प्रयास गरे। पुराना तथा चर्चित गीत गाएर दर्शकलाई नचाउन सफल डम्बरले आफ्नो बिल्कुलै नयाँ गीत म त मान्छे नेपाली मेरो माया नेपाली बोलको गीत गाउँदा दर्शकले नाचेर साथ दिए। अन्तिम पल्ट भेट्न आऊ बोलको गीत गाई स्टेजमा आएदेखि नै दर्शकले गाउनका लागि हुटिङ दिए पनि उनले त्यसलाई गायनको अन्तिम क्रममा भने प्रस्तुत गरे।
मेरो जीवनबाट जाने भए जाऊ, मेरो जीवनबाट जाने भए जाऊ, तर अन्तिम पल्ट भेट्न आऊ, तर अन्तिम पल्ट भेट्न आऊ।
कार्यक्रममा सुमन तामाङ, रमन दाहाल, अनु लुइटेल, रोशनी निश्चल, बबिता सुब्बा, कृष्ण खवास, नन्दु श्रेष्ठ लगायतका कलाकारले पनि आफ्नो नृत्य तथा गीतहरू प्रस्तुत गर्दै दर्शकलाई आफूसँगै नचाउने प्रयास गरे। देराको कल्टन टावरमा भएको कार्यक्रममा दर्शकले सभाहाल भरिएको थियो। उद्रेको चोली छ है तिम्रो मन त चक्कु छुरी, चोरी भो चोरी भो, मलाई पुगेन पुगेन लगायतका जोसिला गीतहरूले प्रस्तुत भएका कार्यक्रममा निकै मनोरञ्जन गरिएको थियो।
आज आकाशमा एउटा तारा देखिन, हृदयको तिम्रो नाम किन मैले मेटिन।
संचारकर्मी रमेश खड्का काशीले ढोका खोलन पोष्टिकी आमा गीत गाएर दर्शकलाई हँसाएका थिए। समाजका अध्यक्ष कृष्ण पौडेलको अध्यक्षता तथा नेपाली समाजसेवीका अध्यक्ष चन्द्रप्रसाद सापकोटाको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा संस्थाका उपाध्यक्ष दिल राईले स्वागत मन्तव्य राखेका थिए।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई,